आज हामी ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गतको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। आजको पहिलो प्रश्न रहेको छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 प्रमाणीकरण कहिले भएको हो? प्रमाणीकरण र प्रकाशन मिति 2064 10 महिना 23 गते। ब्याङ्किङ कसुर तथा अर्को क्वेसन, ब्याङ्किङ कसुर तथा सजाय पहिलो संशोधन भएको मिति ऐन 2073 कहिले भएको थियो? 2073 6 महिना 18 गते। नै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 मा कति परिच्छेद र दफा छन्? 5 परिच्छेद र 29 दफा। परिच्छेद 1 प्रारम्भिकमा कुन कुन दफा छन्? दफा 1 मा संक्षिप्त नाम, विस्तार र प्रारम्भ र दफा 2 मा परिभाषा। ब्याङ्किङ कसुर भन्नाले के सम्झिनुपर्छ? परिच्छेद 2 बमोजिमका ब्याङ्किङ कसुर जुन देहाय बमोजिम छन्। अनाधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी माग गर्न नहुने, अनाधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिन नहुने, विद्युतीय माध्यमको दुरुपयोग वा अनाधिकृत रूपमा प्रयोग गरी भुक्तानी लिन वा दिन नहुने, अनाधिकृत रूपमा कर्जा लिन वा दिन नहुने, कर्जाको दुरुपयोग गर्न नहुने, ब्याङ्किङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने, ऋणीले रकम झिक्न र सम्पत्ति प्राप्त गर्न नपाउने, ऋणीको चालु परियोजनालाई नोक्सान हुने गरी ऋण सुविधा वा नोक्सान रोक्न नहुने, अनि कागजात वा खाता बही सच्चाइ, किर्ते वा जालसाजी गरी हानि नोक्सानी पुर्याउन नहुने, बैंक तथा वित्तीय संस्था वा सहकारी संस्था वा सङ्घलाई झुक्याई काम कारोबार गर्न नहुने, बढी कम वा गलत मूल्याङ्कन तथा वित्तीय तयार गर्न नहुने, अनियमित आर्थिक तथा वित्तीय कारोबार गर्न गराउन नहुने, ढुकुटीको कारोबार गर्न नहुने, कसैले पनि ढुकुटीको कारोबार गर्न वा गराउनु हुँदैन, गैरकानुनी रूपमा ब्याङ्किङ कारोबार गर्न नहुने, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 मा दण्ड सजायको व्यवस्था कति परिच्छेद र दफामा उल्लेख गरिएको छ? अर्को प्रश्न, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 मा दण्ड सजायको व्यवस्था कति परिच्छेद र दफामा उल्लेख गरिएको छ? यसको सही उत्तर छ परिच्छेद 3 दण्ड सजाय दफा 15 र 16 मा उल्लेखित छ। अनधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी माग गर्नेलाई के कति सजाय हुने व्यवस्था छ? ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गत अनधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी माग गर्नेलाई के कति सजाय हुने व्यवस्था छ? बिगो बमोजिम जरिमाना र 3 महिनासम्म कैद। ऋणीको चालु परियोजनालाई नोक्सान हुने गरी ऋण वा सुविधा रोक्नेलाई कति सजाय हुन्छ? बिगो बमोजिमको जरिमाना। त्यस्तै ब्याङ्किङ कसुर अनुसार देहाय बमोजिमको बिगोमा निम्नअनुसार कैद हुने व्यवस्था रहेको छ। यतापट्टि बिगोको मात्र कैद, जस्तो 10 लाख रुपैयाँसम्मको बिगो भएमा 1 वर्ष कैद, 10 लाख रुपैयाँभन्दा बढी 50 लाख रुपैयाँसम्म बिगो भएमा 2 वर्षदेखि 3 वर्षसम्म कैद, 50 लाख रुपैयाँभन्दा बढी 1 करोड रुपैयाँसम्म बिगो भएमा 4 वर्षदेखि 6 वर्षसम्म कैद, 10 करोड रुपैयाँभन्दा बढी 50 करोड रुपैयाँसम्म बिगो भएमा 6 वर्षदेखि 8 वर्षसम्म कैद, 50 करोड रुपैयाँभन्दा बढी 1 अर्ब रुपैयाँसम्म बिगो भएमा 8 वर्षदेखि 10 वर्षसम्म कैद। त्यस्तै 1 अर्ब रुपैयाँभन्दा बढी जतिसुकै रुपैयाँ बिगो भए 10 वर्षदेखि 12 वर्षसम्म कैद। त्यस्तै अब अर्को प्रश्न छ, गलत झुटा वा नभएको वित्तीय विवरण पेश गरी वा कृत्रिम व्यवसाय खडा गरी कर्जा लिने वा दिने कसुर गरेमा के कति सजाय हुने व्यवस्था रहेको छ? यसको सही उत्तर बिगो भराई, बिगो बमोजिम जरिमाना र 4 वर्षसम्म कैद। त्यस्तै धितोको अस्वाभाविक रूपमा बढी मूल्याङ्कन गरी कर्जा लिने वा दिने झुटा विवरणको आधारमा परियोजनाको लागत अस्वाभाविक रूपमा बढाई बढी कर्जा लिने वा दिने कसुर गरेमा बिगो भराई, बिगो बमोजिम जरिमाना र कति वर्ष कैद हुने व्यवस्था रहेको छ? 4 वर्षसम्म कैद। अनि बैंक तथा वित्तीय संस्था वा सहकारी संस्था वा सङ्घलाई झुक्क्याई काम कारोबार गर्ने, ढुकुटीको कारोबार गर्ने, गैर कानुनी रूपमा ब्याङ्किङ कारोबार गर्ने कसुर गरेमा त्यस्तो कसुरसँग सम्बन्धित देहाय बमोजिमको बिगो भएमा कसुरको मात्रा अनुसार देहाय बमोजिमको जरिमाना हुने गर्दछ। 50 लाख रुपैयाँसम्म बिगो भएमा 1 वर्षदेखि 3 वर्षसम्म कैद अनि 50 लाख रुपैयाँदेखि 5 करोड रुपैयाँसम्म बिगो भए 3 वर्षदेखि 5 वर्षसम्म कैद, 5 करोड रुपैयाँदेखि 50 करोड रुपैयाँसम्म बिगो भएमा 5 वर्षदेखि 7 वर्षसम्म कैद, 50 करोड रुपैयाँभन्दा माथि जतिसुकै बिगो भएमा 7 वर्षदेखि 9 वर्षसम्म कैद अनि व्यवस्था छ। त्यस्तै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को दण्ड सजायमा भएको दफा बमोजिम बिगो जफत गरी बिगो कायम गर्न नसकिने अवस्था भएकोमा के कति सजाय हुने व्यवस्था छ? यसमा ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को दफा दण्ड सजायको भएको दफा बमोजिम बिगो जफत गरी बिगो कायम गर्न नसकिने अवस्था भएमा के कति सजाय हुने व्यवस्था रहेको छ? कसुरको मात्रा अनुसार 10 लाख रुपैयाँसम्म जरिमाना र 2 वर्षसम्म कैद। ब्याङ्किङ कसुर गर्न उद्योग गर्ने व्यक्ति वा संस्था वा त्यस्तो कसुर गर्न अप्रत्यक्ष रूपमा संलग्न वा मद्दत पुर्याउने व्यक्ति वा संस्थालाई कति सजाय हुन्छ? कसुरदातालाई हुने सजायको आधा। कसुरदातालाई हुने सजायको आधा कुन अवस्थामा हुन्छ? ब्याङ्किङ कसुर गर्न उद्योग गर्ने व्यक्ति वा संस्था वा त्यस्तो कसुर गर्न अप्रत्यक्ष रूपमा संलग्न वा मद्दत पुर्याउने व्यक्ति वा संस्थालाई हुने गर्दछ। त्यस्तै अब अर्को प्रश्न, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गतको अनुसन्धान तथा तहकिकात सम्बन्धी काम कारबाही कसैले बाधा विरोध गरेमा निजलाई मुद्दा हेर्ने अधिकारीले कति सजाय गर्न सक्छ? 6 महिनासम्म कैद वा 5000 रुपैयाँसम्म जरिमाना वा दुवै सजाय हुन सक्छ। त्यस्तै अर्को प्रश्न, ब्याङ्किङ कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले कति अवधिभित्र जाहेरी दिन सकिने व्यवस्था छ? 1 वर्षभित्र। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 ऐन अन्तर्गत सजाय हुने मुद्दा कस्तो मुद्दा हुनेछ? नेपाल सरकारवादी। त्यस्तै ब्याङ्किङ कसुरमा थुनामा राखिएको व्यक्तिलाई कति अवधिभित्र अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले निजलाई मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराई मुद्दा हेर्ने अधिकारीबाट अनुमति लिएर मात्र थुनामा राख्नुपर्छ? 24 घण्टाभित्र। अनि त्यसमा लास्ट क्वेसन, ब्याङ्किङ कसुर बमोजिम थुनामा राख्ने अनुमति मागेमा मुद्दा हेर्ने अधिकारीले सन्तोषजनक रूपमा अनुसन्धान तथा तहकिकात भइरहेको देखिएमा एकैपटक वा पटक पटक गरी एक पटकमा 7 दिनमा नबढ्ने गरी बढीमा कति दिनसम्म थुनामा राख्ने अनुमति दिन सक्नेछ? 60 दिनसम्म। हवस् त, धन्यवाद। Thanks for watching.
Please don't forget like, share, subscribe.